सेवारो नमस्कार, मेरो जुम राइडर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यो हिरोको जुम 125 सीसी स्कुटरको रिभ्यू भिडियो लिएर आइरहेको छु है। यो किनेको चाहिँ मैले 5-6 महिना भयो। 6 महिना पछि चाहिँ यसको तकडासँगले खतरैसँगले अपडेट दिउँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु है। अनि चाहिँ यो चाहिँ मैले मगाएको छु ग्लोभ्स स्टिल बर्डको है। यो पनि चाहिने रहेछ हामीलाई चाहिँ, अस्ति पछारेर चाहिँ किन्नु कर लाग्यो है। यो चाहिँ एमाजोनबाट 800मा आइहाल्दो रहेछ। यहाँ नक्कल गार्ड भएको है, सेफ्टी औँलातिर भएको, अनि प्लस यही हत्केला सेभ गर्ने, यसरी जान्छ नि त हात पहिला होइन, हत्केला सेभ गर्ने नि देख्छ। यो छालाको रहेछ प्रपर। अनि यो टच, फोन चलाउँदाखेरि टच हुने यहाँ पनि सिस्टम रहेछ, दुईपट्टि त्यस्तै छ है। अनि यहाँ वाइपर पनि छ, यो पानीझरीमा हेलमेटमा यो गर्ने वाइपर, यसमा पनि त्यस्तै सेम है। अनि त्यही यो चाहिँ 6 महिना बादको रिभ्यू हो होइन, अरू युट्युबरहरूले चाहिँ दिइसकेको छ। अनि यो चाहिँ 14 इन्चको व्हिल हुन्छ यसको चाहिँ, टायर भन्नुहुन्छ है, 110/80 सेक्सनको टायर हुन्छ है। 14 इन्चको व्हिल भयो, जेफर सिरिजको टायर हुन्छ, ट्युबलेस। अनि यो चाहिँ टप मोडल पऱ्यो है। अनि टप मोडलमा चाहिँ तपाईँको डिस्क हुन्छ, यो क्यालिपर दिएको हुन्छ, ब्रेक क्यालिपर, यो ब्रेक होइन। अनि पछाडिपट्टि पनि त्यही हो, i3S को टेक्नोलोजी सपोर्ट गर्छ यसले चाहिँ। अनि चाहिँ यो चाहिँ डिआरएल होइन, यो चाहिँ बलिरहन्छ चाबी लाउँदाखेरि चाहिँ। यो लो बिम भयो, यो दुईवटा हाई बिम भयो होइन। अनि यो हिरोको लोगो, हर्न यहाँ छ, इन्डिकेटर होइन। अनि यसको इन्स्ट्रुमेन्ट कन्सोल यो मिटरमा चाहिँ के छ भने चाहिँ यो तेलको भइहाल्यो होइन। अनि मेरो स्कुटर चाहिँ कुद्दैछ अहिले 5606 किलोमिटर। अब थर्ड सर्भिसिङ छ यसको चाहिँ, आज म लानेवाला छु। अन्त यहाँ चाहिँ रेन्ज देखाइरहेको छ है, यति तेलमा चाहिँ कति कुद्छ भनेर होइन यहाँ। अनि ए ट्रिप वानमा कति किलोमिटर कुद्यो त्यो देखाउँछ, एभरेज कति दियो त्यो देखाउँदैछ, टाइम पनि देखाउँछ है। अनि टूमा पनि त्यही हो, टूमा त्यो क्यालेन्डर स्यालेन्डर मिलाउने होइन, यति नै हो। अनि इको मोड, स्पिड मोडहरू चाहिँ यहाँ आइरहन्छ है। कतिमा आफ्नो 40-50मा कुदाउँछ भने इको मोडमा कति एभरेज दिन्छ है 1 लिटरमा, त्यो यहाँ देखाइरहन्छ। अनि ब्लुटुथ कनेक्ट पनि हुन्छ यसमा। ब्लुटुथ कनेक्ट गर्दाखेरि चाहिँ म्यापहरू चलायो भने चाहिँ, फोनमा चलायो भने चाहिँ यहाँ पनि चलिहाल्छ। यहाँ म्यापको सिस्टम पनि देखाउँछ, यता टर्निङ उता टर्निङ होइन, हौ त्यस्तो देखाउँछ। अनि यो हाई बिम भयो, लो बिम, यो इन्डिकेटर होइन, यो हर्न भइहाल्यो। यो i3S को टेक्नोलोजी चाहिँ यो छ है। यो अफ छ भने चाहिँ स्कुटर अफ हुँदैन 2-3 सेकेन्डमा। यो चाहिँ अन छ भने चाहिँ ट्राफिकतिर जाँदाखेरि अन छ भने चाहिँ ब्रेक गर्दाखेरि 2-3 सेकेन्डमा आफै स्कुटर बन्द भइहाल्छ, तेल सेभ होइन। स्टार्ट बटन भइहाल्यो। अनि चाबी यतापट्टि घुमायो भने यो पछाडि यो डिक्की खोलिन्छ है। अनि तेल खोल्ने पनि यहीँबाट हुन्छ है। तेल
जबसम्म बन्द हुँदैन तबसम्म कराइरहन्छ यो चाहिँ। अनि यो बन्द हुँदा चाहिँ कराउँदैन है। त्यो चाहिँ आफूले चाल पाउनु पऱ्यो है, कराउँदैछ भने चाहिँ मेरो तेलको ढकनी उग्रेको छ भनेर है। त्यो फिचर चाहिँ ठिक छ यसको।
यसको बुट स्पेस पनि देखाइदिउँ, 70 लिटरको हुन्छ यो चाहिँ बुट स्पेस है। यहाँ पनि सफा गरेको मैले अघि। फुल फेस हेलमेट त यो फुल फेस हेलमेट चाहिँ जाँदैन यसमा, हाफ फेस चाहिँ जान्छ मजाले नै। फुल फेस चाहिँ जाने भए चाहिँ राम्रो हुन्थ्यो है। अनि दुईपट्टि ट्युबलेस टायर हो, पछाडिको टायर चाहिँ अलिकति मोटो हुन्छ फेरि। 120/70 सेक्सन, अन्त 14 इन्चकै हुन्छ यो त, जेफर सिरिजकै हो दुईपट्टि टायर है, एमआरएफको टायर दिएको हुन्छ। साइलेन्सर भइहाल्यो, यो इन्जिन यहाँ छ यसको, सस्पेन्सर यो भयो, सस्पेन्सन चाहिँ अलिकति हार्ड छ यसको। अनि ब्रेक पनि त्यति खास छैन यसको, भनेको टाइममा ब्रेक लाग्दैन है। अनि इन्डिकेटर पनि बालेर देखाइदिनु पर्ने हजुरहरूलाई, यो कराएको कराएको गर्छ फेरि हो। पछाडिबाट चाहिँ लुक यस्तै आउँछ यसको, यहाँ एकदम ब्लिङ्क चाहिँ दामी हुन्छ यसको, सर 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 जाने। अनि यसको एउटा चाहिँ के भन्यो भने त 1000को चाहिँ फिचर छैन, 1000 त्यो दुईपट्टि झिपिक झिपिक गर्ने चाहिँ छैन। अरू स्कुटरतिर एन्टकतिर चाहिँ देखेको थिएँ है। अनि स्पिड चाहिँ तगडै छ यसको, 7 सेकेन्डमा 60 क्रस गरि नै हाल्छ। अनि आजको भिडियोमा चाहिँ यो हल्का फुल्का ग्लोभ्सको रिभ्यू अनि स्कुटरको, अनि आज चाहिँ यसको थर्ड सर्भिसिङ छ, त्यो आज मोबिल चेन्ज गरेर हजुरहरूलाई देखाउनेछु। भिडियोमा बनिरहनुहोस् होला है। म चाहिँ अब ग्लोभ्स लाउनु गइरहेको छु है। सेफ्टी एकदम फिटिङ फिटनेस चाहिँ हेभी नै रहेछ यसको। एम साइज भएर ठिकै भयो। यो चाहिँ वाइपर है, वाइपर हो यो चाहिँ। यसो गरेर भाइजर सफा गर्ने ठ्याक्कै है। चाहिँ लागेँ है म। यसलाई सर्भिसिङ गर्नु लगेको, टाइम भएछ टक्कै, थर्ड सर्भिसिङ। अहिले चाहिँ हल्का फुल्का एडभेन्चर पनि गर्नु सकिन्छ है स्कुटरले चाहिँ, पर्फर्मेन्स चाहिँ त्यस्तो हुन्छ। अन्त स्पिडकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो 60 सेकेन्डमा, ए 6 सेकेन्डमा 60 हानि नै हाल्छ, माने हानिहाल्छ भन्नुको कारण चाहिँ स्पिड पक्रिहाल्छ क्या। 6 सेकेन्डमा 60 स्पिड पक्रिहाल्छ, पर्फर्मेन्स चाहिँ खतरै छ। ए जुन पायो त्यसले उयोले चाहिँ यसले चाहिँ भेट्नु सक्दैन स्कुटरलाई चाहिँ, यस्तो डरलाग्दो कुद्छ। मलाई चाहिँ ग्लोभ्स लगाएर होला पुरा अप्ठ्यारो भइरहेको छ। जिन्दगीमा फर्स्ट टाइम ग्लोभ्स लगाएको, त्यो पनि अस्ति जाडो महिनामा चाहिँ किनिनँ, यो गर्मी महिनामा चाहिँ मैले मगाएँ एमाजोनबाट। दाम भन्नै पर्दाखेरि चाहिँ 700 750 पऱ्यो, ए 751 रुपियाँ 52 रुपियाँ चाहिँ लियो मलाई है। ल यो गाडी चाहिँ बिग्रेछ है। यस्तै छ है सिलगढीको जाम चाहिँ। यो पुल बनिँदैछ कि त्यो कारणले चाहिँ एकदमै जाम हुन्छ है। ग्लोभ्सले आम्मामा ग्लोभ्सले गर्दा कस्तो हुँदो रहेछ यार। ग्लोभ्स लाउने बानी नभएर त स्पिड त एक्सिलेटर त बट्टारेको बट्टारेको भइसक्यो म त। यस्तोमा चाहिँ अलिकति फेरि फ्यासै अगाडितिर गइदियो भने चाहिँ लाग्छ अरूलाई। मैले चाहिँ ग्लोभ्स खोलिदिएँ है, यहाँ पैसाहरू निकाल्नु पर्नेले गाह्रै पो बनाउँदो रहेछ त्यसलाई चाहिँ। यहाँ होइन माथि गान्तोकतिर युज गर्नुपर्छ, हुन त आफ्नै सेफ्टीको लागि हो है, र पनि मलाई चाहिँ बानी भएन हो, अप्ठ्यारो लाग्यो। यहाँ चाहिँ उयोहरू छ है, डनलपहरू पाउने क्या यहाँ पाउँछ है, यो बनाउँछ यिनीहरूले चाहिँ यहाँ सबै म्याट्रेसहरू चाहिँ यहाँ पाउँछ, मेमोरी फर्म के के भन्छ नि त्यो चाहिँ यहाँ पाउँछ है। यो लाइनमा त तपाईँको आज त कुहिरो पनि देखेँ त। एक्सपल्स ल्याउनु आएको हो कि यो कुहिरो त। यहीँ हो सर्भिसिङ सेन्टर चाहिँ है। चाहिँ सर्भिस गरेर हजुरहरूलाई देखाउने छु है म चाहिँ। मैले चाहिँ भित्र गराइनँ मोबिल चेन्ज, अघि आएको 4-5 घन्टा भइसक्यो बसेको है।
यहाँबाट कम्पनीबाट मोबिल किनेर लिएर चाहिँ अब यहीँ बाहिर 50 रुपियाँमा यो भैयाले चेन्ज गरिदिन्छ है। मोबिल त्यस्तो कालो भइसकेको रहेछ, बाहिर गर्दा पनि हुन्छ, हुनु चाहिँ त्यहाँ चाहिँ अलिकति राम्रो हुन्छ भनेर त मिस्त्री एउटै हो सबै है। मोबिल चाहिँ यस्तो छ, 370 रुपियाँ लाग्दो रहेछ मोबिलको दाम चाहिँ। मोबिल चाहिँ यस्तो छ, यो लाउनुपर्छ हिरोकोमा, हिरोको यो खालको चाहिँ मोबिल लाउनुपर्छ। भित्रबाट किनेर लिएको यो चाहिँ त्यहीँबाट 800 एमएलको है, यहाँ देखाइरहेको छ 800 एमएल। अब यही बाहिर लाउनु पऱ्यो भने 50 रुपियाँ, भित्र चाहिँ अलिकति 1-2 रुपियाँ सस्तो मात्रै हो, एउटै हो कुरा चाहिँ। त्यहाँ चाहिँ म चाहिँ पर्खिँदा पर्खिँदा वाक्का दिक्कै भइसकेँ। 38 नम्बरमा थियो मेरो चाहिँ, अझै छ 20 नम्बरहरूको मात्रै भर्खर भर्खर काम गर्दैछ उनीहरू। म चाहिँ अल्छी लागेर फर्केँ। अन्त अब यो मोबिल लाएर के हुन्छ पर्फर्मेन्स हजुरहरूलाई भन्ने छु है त, भिडियोमा बनिरहनुहोस् होला। ब्रेक चाहिँ आफै एडजस्ट गराइ भयो है।
मैले चाहिँ मोबिल चेन्ज बाहिरै गराएँ, ब्रेक एडजस्ट पनि आफै गरेँ हो। भित्र गर्दाखेरि पनि त्यो मोबिल मात्रै फेरिदिन्छ, तर पुरा लाइनमा लाग्नुपर्छ, भरे 6 बज्ने भयो। अल्छी लागेर चाहिँ मैले चाहिँ बाहिरै फेरेर फर्केँ, भित्रबाट किनेर लगेँ हो। भित्रबाट भन्दा चाहिँ हिरोकै यहाँ सर्भिसिङ सेन्टरबाट किनेर लगेँ। अनि बाहिर भइहाल्यो, 50 रुपियाँमा चेन्ज गरिदियो। अनि अब फर्केको म चाहिँ।
आम्मामा, सिक्किमको गाडी पो रहेछ त, के लगेर गएको यति साह्रो?
आजको यो भिडियोमा चाहिँ स्कुटरको रिभ्यू र ग्लोभ्सको है, अनि मोबिल चेन्ज कस्तो लाग्यो हजुरहरूलाई? मेरो खतरै हुन्छ रिभ्यू पनि है। अनि यो ब्लगलाई चाहिँ यहीँ खतम गर्न चाहन्छु। नेक्स्ट ब्लग फेरि यो जुम राइडर युट्युब च्यानलमा आउने नै छ। हजुरहरूले सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोस्। सब्सक्राइब गरी हाल्नुभएछ भने छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनुहोस् अनि लाइक अनि कमेन्ट पनि गर्नुहोस् है त। सेवारो टाटा हजुर, बाई बाई।